सिलेक्ट कम्पनीसम्म सकिन्छ है जान।
सकिन्छ।
जसमा कम्पनी इन्फर्मेसनहरू आयो है सबैको हेर्नु त। त्यसमा सिलेक्ट कम्पनी भनेको हामीले जुन कम्पनीमा डाटा इन्ट्री गर्ने हो त्यसको लागि युज गर्ने सिलेक्ट कम्पनी, त्यसको लागि युज गर्नको लागि। सर्ट कम्पनी भनेको चाहिँ जुन रन भइरहेको कम्पनीलाई लगआउट गरेर अर्को नयाँ कम्पनी क्रिएट गर्नको लागि
कम्पनी चाहिँ बन्द गर्ने,
लगआउट रहेछ नि।
लगआउट गरेर, हजुर
एकैछिन लगआउट हुने त्यसबाट डाटा
सर्ट कम्पनीबाट।
सर्ट कम्पनीबाट। अनि अल्टर भन्नाले चाहिँ के भन्छ भने कम्पनीमा भएको इन्फर्मेसन चाहिँ चेन्ज गर्नको लागि।
चेन्ज गर्नलाई करेक्सन।
चेन्ज करेक्सन भयो होइन।
हजुर त्यसलाई इन्टर गर्नुहोस्।
त्यसलाई
त्यसलाई
हजुर अल्टरमा गएर
अल्टरमा गएर
इन्टर गर्नुहोस्। त्यसपछि त्यहाँ लिस्ट आउँछ, लिस्ट अफ कम्पनी भनेर आउँछ। त्यहाँ लिस्ट दुई तिनवटा हुनसक्छ, कसैको कसै एउटा दुइटा होला होइन।
अल्टर
त्यसमा चाहिँ अब जस्तो
गयो के त
कति नै भयो।
ए आइहाल्छ।
बत्ती त आइरहेको छ, देखाउँछ
फोन नम्बरहरू के के चेन्ज गर्नु पर्छ गर्नु न, एड्रेसहरू।
चेन्ज गर्ने अल्टरबाट एड्रेस चेन्ज गर्ने नगर्ने
तर अब हामीले नयाँ गर्दा नि है, अब यसमै गएर अर्को नयाँ बनाए नि हुन्छ नि है।
हजुर हुन्छ,
क्रिएटमा जाने नयाँ यसमा नयाँ बनाए नि हुन्छ। यसबाट यो त करेक्सन भयो,
यसमा गरे पनि हुन्छ, क्रिएट गरेर पनि हुन्छ।
सबै चेक गर्ने इन्फर्मेसनहरू केही मिस्टेक छ कि।
के के आउँछ यो?
यही नै डाउनलोड गरेर लगायो, यही नै लगआउट
तपाईँको युज टेली अडिट फ्युचर भनेर के छ त्यसमा, यस गर्नु है मिस्टेक छ भने।
केमा छ?
Yes, use Tally audit feature.
लास्टमा use Tally Audit future भनेर
यस गर्नु होइन सर, यो
इन्डियन रुपिस भएछ कि चेक गर्नु।
नेपाली ठिकै छ।
अब यसरी चाहिँ हामीले कम्पनी इन्फर्मेसन चेन्ज गर्न सकिन्छ है, अल्टरबाट सकिन्छ है। अब ब्याक जानु, ब्याकको लागि स्केप थिच्नु त। यदि तपाईँलाई कम्पनी डिलिट गर्नु पऱ्यो भने यसरी गर्नु है, अल्टरमै जानु,
अल्टरमा गएर
अल्टरै गएर डिलिट गर्नु भनेको अल्टर कम्पनी बनिहाल्यो।
अल्टरमा जानुहोस्। अल्टरमा गएपछि कम्पनी सिलेक्ट गर्नु पहिला,
फेरि अल्टरमा गएर सर।
हजुर, अनि इन्टर गर्नुहोस् त, त्यसपछि कम्पनी इन्फर्मेसन आउँछ हो।
हजुर।
सेलेक्टमा
अनि अल्ट डी थिच्नु त डिलिट गर्नलाई, त्यहाँ डिलिट चाहिँ डिलिट नगरिहाल्नु है।
अल्ट
डी डिलिटको लागि सर्टकट के अल्ट डी,
नथिच्नु
ए यो चाहिँ लिस्टबाटै आउट हुन्छ हो सर, यसमा चाहिँ लिस्टबाट आउट
अल्ट यो त सबै पुरै
ओर्नेवाला सबै ओर्ने।
गर्नलाई
हजुर अल्ट डी थिच्नु त, अल्ट डी मात्र थिच्नु न, अरू केही पनि नगर्ने
फिर्ता हुन्छ सर।
ए
ए इन्टर चाहिँ नगर्ने।
हजुर। अब डिलिट गर्नु पऱ्यो भने यस गर्ने, नभए नगर्ने, हामीले डिलिट नगर्ने, नगर्नु एन गर्नु, त्यो डिलिट गर्नु सबै जान्छ।
इन्टर गरिदिनु, फेरि थिच्नु पर्ला, गरिदियो भने फेरि नगर्ने सर।
के भइरहेछ नो गर्नु। अब सेलेक्ट गर्नु इन्टर थिच्नु अब त्यहाँ अल्ट डी थिच्नु न अब
हजुर नगर्ने, डिलिट गर्न यसरी गर्नुपर्छ भनेर सिकेँ ऊ गरेको मात्र। ल ब्याक, ल ब्याक जानुहोस् त्यसो भए।
बिगार्न त आउँदैन नि हामी।
नो गर्नु
त्यसपछि हेर्नु त अकाउन्टिङ इन्फर्मेसनको भित्र ग्रुप, लेजर, भाउचर, क्विट अरू पनि देखियो है। तपाईँ कस्ट क्याटेगोरी, कस्ट सेन्टर देखियो है।
हजुर।
यदि छैन भने के गर्नु पऱ्यो, हामीले F11 जानु पऱ्यो। F11 थिच्नु त,
ग्रुपमा गर
होइन ग्रुपमा होइन बाहिरै F11।
बाहिर।
अनि अकाउन्टिङ अकाउन्टिङ फिचर
केमा गएर सर? अँ।
के छैन भने अकाउन्टिङ फिचर आयो है। त्यसमा हेर्नु त तपाईँहरूको कस्ट सेन्टर कस्ट क्याटेगोरी छ नि, यस छ कि छैन हेर्नु त।
ओ F11।
यस Cost अनि स्ल्यास प्रफिट सेन्टर म्यानेजमेन्ट भन्ने भित्र हेर्नु त।
Cancel cost profit center management.
हजुर हजुर, मेन्टेन पेरोल भनेको छ नि फर्स्टमा, त्यो चाहिँ स्यालेरीको लागि हो, पछि गरौँला एक्टिभेट।
अँ, त्यसलाई। हजुर।
अलि तल चाहिँ cost centre maintain cost center भनेको छ नि, त्यो तिनटैमा चाहिँ यस गर्नु त।
अँ।
कस्ट सेन्टर जब कस्टिङ
Costing, cost
कस्टिङ।
भनेकोमा यस गर्ने, अनि कस्ट क्याटेगोरीमा नि यस गर्नुहोस्।
category,
यस हजुर सर।
हजुर, लास्टमा चाहिँ यस गर्नु पर्दैन है।
cost center allocation.
हुन्छ।
अनि सेभ गर्न कन्ट्रोल ए गर्नुहोस्,
कन्ट्रोल ए।
हजुर।
कन्ट्रोल ए गरेको यसो भयो।
सेभ भयो है। अब स्केप थिच्नु,
हजुर।
कस्ट क्याटेगोरी कस्ट सेन्टर आइहाल्यो है, बुकमा नि हेर्नु है त्यही अनुसारले। अब जस्तो करेन्सी ल्याउनु पऱ्यो भने के गर्नु पऱ्यो, फेरि F11 नै जानु पऱ्यो।
F11। फेरि के गर्नु?
यो इलेभेनमा त्यसमै हो।
F11 accounting फ्युचरमा
केमा गएर
F11। अँ।
माथि जर्नलभित्र हेर्नु त,
कसरी भएको
जर्नलभित्र।
थर्डमा हेर्नु त, अलवेज मल्टी करेन्सी भनेर आयो है।
हजुर।
हजुर।
यसलाई यस गर्नुहोस्
यस सर।
अनि सेभ गर्नु कन्ट्रोल ए। यदि छैन भने मात्र है, छ है, ठिक छ नि,
छ।
सेम हो, देखाएको
सकिन्छ है। अब स्केप थिच्नु त, अब अकाउन्टिङ इन्फर्मेसनमा भित्र हेर्नु त आयो होला सबै, group, ledger, cost category, cost center, currency आयो।
cost centre. आयो।
अब हामीले के भने ग्रुप बनाउनु पऱ्यो पहिला हो। ग्रुपको लागि क्रिएट गर्नुहोस्, ग्रुपमा गएर सिलेक्ट गर्नुहोस्, इन्टर गर्नुहोस्,
सिङ्गल के गर्नु?
सिङ्गल चाहिँ भन्नु।
सिङ्गलमै गर्दैछ।
सिङ्गलबाट जानुहोस्।
केमा क्रिएट गर्ने त ग्रुप गरेको मेरो
हजुर, क्रिएटमा थिच्नुहोस्, ग्रुपमा।
ग्रुपमा। सिङ्गलमा क्रिएट गर्ने हो सर।
हजुर, त्यसपछि तपाईँले के ग्रुप क्रिएसनको एउटा डिस्प्ले देख्न सक्नुहुन्छ हो।
हजुर।
त्यसमा चाहिँ के छ भने नेम भनेर आउँछ हो।
हजुर।
नेममा चाहिँ सब लेजरको ग्रुप बनाउने है।
सब
हजुर, जस्तो क्यास भयो, ब्याङ्क भयो, ब्याङ्कको अब सिटिजन ब्याङ्क, नबिल ब्याङ्क, त्यस्तै के जस्तो एउटा क्यास भनेर हामीले राख्न सकिहालिन्छ हो।
भन्नाले
तपाईँ राखिसक्नु भएको छ होला, छ भने पर्दैन, मैले तपाईँहरूलाई रिमाइन्ड गरिदिएको मात्र।
अहिले त राख्नु पर्दैन हजुर।
अनि अन्डरमा चाहिँ अब यतापट्टि लास्टमा यता राइट साइडपट्टि हेर्नु त लिस्ट अफ ग्रुप भनेर आउँछ।
राइट साइडमा।
हजुर, तल अन्डरमा हेर्नु न, अन्डरमा छ नि त
सर अन्डर तल मेरो आएन नि केही।
तलै झरेन त सर यो त।
अर्को कुनै सिटिजन ब्याङ्क भनेर
नाम राख्नु भयो।
नाम राख्नु हुन्थ्यो होला सर हो।
हजुर नआउँदै आउँछ
क्यास आएन नि मेरो।
क्यास ए भनेर राख्नु न त,
क्यास ए।
आएछ।
क्यास ए भनेर भने तपाईँले एउटै राख्ने, क्यास ए भनेर।
क्यास।
यतापट्टि लिस्टमा हेर्नु त लिस्ट अफ ग्रुप भनेर आयो।
List of group.
अब क्यास केमा पर्छ त, क्यास इन ह्यान्ड होइन, ग्रुपमा क्यास इन ह्यान्ड सिलेक्ट गर्ने,
Cash in hand.
अन्डरमा जानुहोस् है, अन्डरमा इन्टर गरेर क्यास इन ह्यान्ड भनेर इन्टर गर्नुहोस्।
अँ।
त्यसपछि तल हेर्नु त group behave like a sub ledger भनेको छ हो।
हजुर।
सर मेरो तल त्यो आउँदै आएन त।
ग्रुप बिहेभियर के यहाँ
क्यास इन ह्यान्ड भयो भयो है, सिलेक्ट गर्नु। यो चाहिँ अन्डरमा चाहिँ जस्तो ब्याङ्क भनेर चाहिँ ब्याङ्क भएपछि माथि के हुन्छ, नेममा ब्याङ्क राख्नु भएपछि अन्डरमा ब्याङ्क एकाउन्ट राख्नु पऱ्यो हो, नि त्यो त। अनि group of behave like all sub ledger भनेर आएको छ होला हो।
हजुर।
त्यसमा हेर्नु त यो भनेको चाहिँ के भने अरू सब लेजरहरूमा नि देखाउन सकिन्छ।